I love you Prem. तिमी बिना यो जिन्दगी अधुरो छ। के तिमी मेरो जिन्दगीमा साथ दिन चाहन्छौ?
त्यस्तो खालको होइन, म त आगो नै लगाउँथेँ गीत बनेको भए चाहिँ, गीत बने भने चाहिँ, किनकि एक्टिङ छ ममा।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। मानिसहरू एउटा गीत, राम्रो गीतलाई पनि केही समयपछि सुन्न छाड्छन्। म त आफ्नै जिन्दगीमा रिदम बिग्रिएको बेसुरा गीत हुँ। किन मेरो जिन्दगीमा सधैँ मिठो सुरताल भरिदिन्छौ प्रेम?
हेलो, हाई, नमस्कार एन्ड स्वागत छ तपाईँहरूलाई S3K online खबरमा। S3K online खबरमा आइसकेकी छु म सङ्गम। अनि आज हामी चाहिँ यो वर्ल्ड ट्रेड सेन्टरको जास्मिनमा छौँ। यहाँ प्रेम गीत 3 को अडिसन भइराखेको छ र अडिसन हुने क्रममा चाहिँ आज हामीसँग गीत हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। साक्षी लम्साल।
साक्षीजी, हजुरको घर चाहिँ कता?
मेरो भैँसेपाटी। हजुर।
आज अडिसनको थर्ड डे हो, कस्तो लागिरहेको छ? तपाईँको अडिसन त भएको छैन नि अहिलेसम्म है?
छैन, यसपछि अब म वेट गरिरहेको छु, यसपछि चाहिँ मेरो टर्न छ। थर्ड डे भए पनि त्यो एक्साइटमेन्ट लेभल अहिले पनि छ।
ओके, अब अडिसन हुँदैछ तल होइन, के के तयारी गर्नुभएको छ? घरमा कतिको रेडी, अब आज म यो गर्छु त्यो गर्छु भनेर कसरी चाहिँ सोचेर आउनु भएको छ?
उहाँहरूले चाहिँ हामीलाई कन्डिसन दिनुभएको छ, दुईवटा सिन गर्नुपर्छ र एउटा डान्स पर्फर्म गर्नुपर्छ। साथसाथै उहाँहरूले हाम्रो इन्टरभ्यू पनि लिनुहुन्छ, अब बोल्ने शैलीहरू पनि टेस्ट गर्नुहुन्छ होला होइन। सो त्यो कारणले अब इन्टरभ्यूहरू नर्मली अब के सोध्नुहुन्छ त्यसमै एन्सर डिपेन्ड हुन्छ र डान्स प्रिपेयर चाहिँ गरेकी छु।
ओके, डान्स प्रिपेयर गर्नुभएको छ। डान्समा चाहिँ कुन गीतमा प्रिपेयर गरेर आउनु भएको छ?
म चाहिँ नन डान्सर परेँ होइन, तर नन डान्सर भन्दैमा डान्स नगर्नु आउने होइन। सो कर्ली कर्ली कपाल तिम्रोमा नाच्दैछु म।
ओके, अल the best भन्न चाहन्छौँ। अनि योभन्दा अगाडि चाहिँ हजुरले के गर्नुहुन्थ्यो? स्क्रिनमा आउनु भएको थियो कि थिएन हजुर चाहिँ?
म म्युजिक भिडियो एडहरू चाहिँ गरिरहेको छु। जनता टेलिभिजनमा कार्यक्रम पनि चलाउँछु म, अनि त्यही मात्रै छ अहिले चाहिँ।
अनि कस्तो भइरहेछ? यदि तपाईँ प्रेम गीत 3 को गीत भयो भने चाहिँ के सोच्नु भएको छ, कसरी गर्छु भन्ने सोच्नु भएको छ?
टप 25मा नाम निस्किँदा चाहिँ त्यो बेला चाहिँ मैले एक्सपेक्ट गरेको थिएन, तर 25मा नाम निस्केपछि चाहिँ ममा केही खुबी दिएर मलाई हुन्छ नि टप 25मा निकाल्नु भएको होला भनेर सोचेँ। त्यसपछि चाहिँ मिहिनेत गरिरहेको छु। अब
मेहनत गर्नुभएको छ होइन। अनि प्रदीप खड्कासँग भेट्नु भएको छ कि छैन योभन्दा पहिला चाहिँ?
पर्सनली भेटेको छैन।
कतिको एक्साइटेड हुनुहुन्छ प्रदीपसँग गीत बनेर खेल्न पाउँदा?
ठिकै एक्साइटेड नै छु। अब त्यो गीतको जस्तो अब 200 वर्ष अगाडि पुरानो कथा भन्नुभएको छ होइन, सो मलाई चाहिँ अब त्यो अरूभन्दा पनि टिपिकल एउटा नेपाली क्यारेक्टरमा चाहिँ मन परेर हो मैले अडिसन दिएको। प्रदीपको ठाउँमा अरू हुनुभयो भने म खुसी खुसी नै खेल्छु।
जे होस्, प्रदीप भए पनि ठिकै छ, नभए पनि ठिकै छ, तर प्रेम गीतमा चाहिँ खेल्नको लागि उत्सुकता भएर अडिसन दिनुभयो र टप 5मा पनि पर्नु भएको छ होइन। यसमा अडिसनमा गीत हुनुभयो भने चाहिँ के गर्नुहुन्छ र हुनु भएन भने चाहिँ के गर्नुहुन्छ?
हुनु भए भने चाहिँ अब त्यो करियर चेन्जिङ पाथ नै हुन्छ मेरो लागि। भएन भने पनि there is always the next time.
तपाईँले प्रेम गीत 1 को 1 2 नै हेरिसक्नु भएको छ?
हजुर, हेरिसकेँ। 2 चाहिँ मैले आधी मात्रै हेरेँ, त्यो चाहिँ मैले घरमै बसेर अस्ति भर्खरै हेरिरहेको थिएँ। सो हेरेको छु।
1 चाहिँ हेर्नु भएको छ। एउटा प्रेम गीत 1 को एउटा कुनै डायलग गीतहरू गाउन आउँछ हजुरलाई?
याद छैन मलाई। म चाहिँ कस्तो भयो अरे, जस्तो मैले लास्ट मुभी ए मेरो हजुर 3 हेरेको थिएँ होइन, सो त्यो हेर्दा पनि मलाई स्टोरी सिधैसम्म मलाई थाहा हुन्छ होइन, पछि गएर कति मुभी हेर्छु अनि मैले मिक्सअप गर्न थाल्छु कि त्यो मुभी उसँग होइन भनेर। सो त्यो नर्मली त्यो धेरै लाइक माइन्डमा लिइराख्ने चाहिँ म गर्दिनँ।
ओके, अब तपाईँको अडिसन पनि हुँदैछ, त्यसको लागि अल the best भन्दै अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लास्टमा भए पनि नमस्ते होइन, म साक्षी लम्साल र आज प्रेमगीत 3 को अडिसनमा म आएकी छु। भयो भने लकले साथ दियो र मेरो क्यारेक्टर मिल्यो भने र उहाँ जजेसहरूलाई राम्रो लाग्यो भने चाहिँ पक्कै पनि अब तपाईँहरूलाई निराशा चाहिँ गर्दिनँ। भएन भने पनि there is always the next time.
Okay, फेरि पनि all the best, thank you हजुर, हामीसँग फेरि पनि अर्को गीत हुनुहुन्छ याना तामाङजी, उहाँसँग पनि कुराकानी गरौँ।
so much.
आज अडिसनमा आउनुभएको छ टप 25मा परेर। स्वागत छ यानाजी हजुरलाई।
धन्यवाद।
हजुर त जसिता गुरुङ जस्तै देखिनु हुँदो रहेछ कि सेम, कसैले भन्छ कि नै हजुरलाई?
धेरैले मैले यो कम्प्लिमेन्ट धेरै सुनिरहेका हो होइन। लभ स्टेसन मुभी रिलिज भएपछि झन् लाइक हलमा टिकट काउन्टरदेखि माथिसम्म जाँदाखेरि पनि ए लुका जेसिता, अनि एकजनाले त होइन झन् जेसिताजी बिजी हुनुहुन्छ म तपाईँसँग फोटो खिचौँ भनेर सोधेको पनि थिएँ कि। एन्ड I was like यस्तो अड लागेको थियो, तर खुसी लाग्छ यस्तो कम्प्लिमेन्ट आउँदा, यति राम्रो हुनुहुन्छ उहाँ होइन। या
जे होस् जसिताजी जस्तै भएर एकदमै खुसी लाग्छ होइन। अब जसिताको लभ स्टेसन हेर्नु भएको छ कि छैन?
हेरेछु हजुर।
प्रदीपजी र जसिताजीको जोडी त लभ स्टेसनमा हेरिसकेको छौँ होइन। अब प्रेम गीत 3 को लागि हजुर अडिसन टप 25मा परेर आउनु भएको छ, कस्तो लागिरहेको छ? यदि तपाईँ नै आउनुभयो भने त दर्शकहरू पनि झुकिनुहुन्छ होला कि जसिता फेरि के अरे प्रेम गीत 3मा आयो भनेर।
हजुर त्यस्तो फर्स्ट लुकमा त सबैले त्यस्तै ठान्छन् होइन, तर पछि आफ्नो कामले प्रुभ गर्ने हो नाम होइन। सो it's okay.
जे होस् जसिता भनेर चिनिनु, जसिताको फेस जस्तै भनेर चिनिनुमा ठिक लाग्छ कि आफ्नै काम देखाएर आफू अझै बेटर दिन्छु भनेर चाहिँ चिनिनु मन लाग्छ हजुरलाई चाहिँ?
चिनिने त आफ्नै नामले नै खुसी लाग्छ होइन, तर अहिले त म इन्डस्ट्रीमा आएको पनि छैन होइन। फर्स्टमा सबैले ओपिनियन राख्न मिल्छ, म उहाँ जस्ता जस्तो देख्नु उहाँको ओपिनियन हो, तर पछि मेरो कामले म प्रुभ गर्नेछु मेरो नाम।
हजुर। अनि हजुरले यो अडिसनभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले चाहिँ?
त्यस्तो मैले कुनै फिल्ममा नि केही गरिनँ होइन, म स्टडीमै फोकस थिएँ। अनि मैले क्लोथिङ स्टोरहरूको लागि चाहिँ मोडलिङ गर्थेँ, त्यति नै हो।
ओके, अब टप 25मा पनि पर्नु भएको छ, कति के के गर्नुभयो त्यहाँ, के कस्तो कस्तो थियो थोरै सुनाइदिनु न।
त्यहाँ इन्भाइरोमेन्ट त मलाई एकदमै फ्रेन्डली लाग्यो होइन फर्स्टमै। अनि जाने बित्तिकै चाहिँ छोटो इन्ट्रोडक्सन दिनुपर्ने थियो, त्यसपछि आफ्नो चुज गरेको गीतमा नाच्नुपर्ने थियो, त्यसपछि दुईवटा सिचुएसनमा हामीले एक्ट गर्नु पऱ्यो। अनि त्यसपछि बुकमा हामीले स्पेल गर्नुपर्ने हुन्थ्यो होइन वर्डहरू। अनि लास्टमा चाहिँ इन्टरभ्यू सेसन थियो।
ओके, अनि त्यहाँ गरेको एउटा एक्टिङ जुन 2-3 मिनटको कति मिनटको थियो, त्यो एक्टिङ चाहिँ थोरै गरेर देखाइदिनु न हाम्रो दर्शकहरूलाई।
ओके, मेरो एउटा फेभरेट फ्रेज छ होइन, त्यो गर्छु। मानिसहरू एउटा गीत, राम्रो गीतलाई पनि केही समयपछि सुन्न छाड्छन्। म त आफ्नै जिन्दगीमा रिदम बिग्रिएको बेसुरा गीत हुँ, किन मेरो जिन्दगीमा सधैँ मिठो सुरताल भरिदिन्छौ प्रेम? हजुर यति नै।
यति नै गर्नुभएको थियो। अनि कस्तो अब के सोच्नु भएको छ, म गीत बन्छु होला बन्दैन होला जस्तै अब के सोच्नु भएको छ? म 100% मैले आफूबाट दिएको छु भन्ने सोच्नु भएको छ कि ला म पढ्छु कि पढ्दैन भन्ने के छ हजुरको मनभित्र चाहिँ, के खुल्दुली भइरहेछ?
ओभरअल त राम्रै भएको छ होइन, मैले मेरो 100% नै दिएको छु। अब जज गर्ने उहाँको हातमा हो होइन, तर सबै राम्रै भएछ। इन्टरभ्यू सेसनमा चाहिँ अलिकति गडबड भयो जस्तो लाग्यो, नत्र अरू सबै राम्रै भएको छ।
सबै राम्रै भएको छ र गीत बन्नको लागि चाहिँ रेडी हुनुहुन्छ होइन?
हजुर एकदम।
ओके, अनि हजुरले चाहिँ प्रेम गीत 1 2 हेर्नुभयो कि भएन?
हजुर हेरेछु।
हेरिसक्नु भएको छ होइन। त्यसमा चाहिँ सबभन्दा मन परेको प्रेम गीत 1 र 2मा चाहिँ सबभन्दा मन परेको सिनहरू हुन्छ नि, के के थियो त्यसमा चाहिँ, गीतदेखि लिएर के लाग्थ्यो हजुरलाई चाहिँ?
प्रेम गीत 1 2 दुइटै मन परेको फिल्म हो मलाई एकदमै होइन। मलाई प्रेम गीत 1 को चाहिँ केमिस्ट्री हुन्छ नि, जुन चाहिँ पूजा दी र प्रदीपजीको हुन्थ्यो, केमिस्ट्री मन परेको थियो। र सेकेन्डमा चाहिँ कन्टेन्ट एकदमै राम्रो थियो कन्टेन्ट। सो दुइटै मुभी इक्वली राम्रो छ, त्यस्तो कम्पेयर गरेर यही राम्रो चाहिँ सोचेको छैन।
ओके, अनि प्रेम गीत 1 2 को कुनै गीत याद छ हजुरलाई?
हजुर याद छ।
गाउन सक्नुहुन्छ?
हुन्छ हुन्छ। म यस्तो गीत गाउँछु जुन प्रेम गीत भनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। हजुर यति नै।
गीत पनि गाउनु हुँदो रहेछ होइन। अब गीत बन्नको लागि रेडी पनि हुनुहुन्छ, त्यसको लागि हजुरलाई अल the best. र लास्टमा चाहिँ मैले अझै एउटा तपाईँलाई एक्टिङ गर्न भने प्रदीपजीलाई तपाईँले प्रपोज गर्नुपर्ने हुन्छ, कसरी गर्नुहुन्छ?
प्रदीपजीलाई I love you प्रेम, तिमी बिना यो जिन्दगी अधुरो छ, के तिमी मेरो जिन्दगीमा साथ दिन चाहन्छौ? त्यति नै हो।
Thank you very much. र अब तपाईँ गीत बनेर आउनुभयो भने चाहिँ के गर्नुहुन्छ र गीत यदि हुनु भएन भने चाहिँ के गर्नुहुन्छ?
मेरो यो चाहिँ लर्निङ फेज हो होइन। गीत भएन भने ठिकै छ, म मेरो यो लर्निङ, म लर्निङ फेजले लिन्छु होइन। मैले अगाडि नै माइन्ड मेकअप क्लियर बनाएर आएको थिएँ होइन। भएन भने पनि ठिकै छ, भयो भने पनि it's okay.
Next plan चाहिँ के छ हजुर?
नेक्स्ट प्लान अब यसमा नै फोकस छु होइन। अब के हुन्छ हेरौँ, रिजल्ट भएन भने चाहिँ म ढिलो चाँडो कुरा मात्र हो, तर इन्डस्ट्रीमा चाहिँ म I'll be back.
तपाईँलाई all the best, thank you so much आफ्नो थोरै बनाइराखिदिनु भयो। अन्तमा चाहिँ हाम्रो S3K online खबर हेरेर बस्नुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you सबैजनालाई होइन, यति हेरिदिनु भएकोमा। अहिले म प्रेमगीत 3 को अडिसनमा छु र thank you S3K online Khabar, thank you so much.
Okay, thank you, all the best. Okay दर्शकवृन्द, फेरि पनि हामीसँग नायिका तथा मोडल आलिसा शर्मा हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। टप 25मा परेर अहिले अडिसनमा आउनुभएको छ, कस्तो भइरहेछ उहाँको फिलिङ, के हुँदैछ, कस्तो हुँदैछ भनेर हामी उहाँसँग थोरै कुराकानी बुझ्नेछौँ। स्वागत छ आलिसाजी हजुरलाई।
Thank you so much, thank you.
आज अडिसनमा आउनुभएको छ होइन, कस्तो भइरहेछ हजुरलाई चाहिँ?
भित्र मनमा चाहिँ हतततत भइरहेछ, तर बाहिर चाहिँ एकदम कुल बसिरहेको छु म। अलिअलि यस्तो हुन्छ कि अडिसन एक्टिङ पहिला नगरेको होइन, तर अडिसन भनेको चाहिँ कस्तो चिज भयो भने तिमीलाई हेर्दैछौँ है हामी, तिमी कस्तो गर्दैछौ भनेर, त्यो चिजले चाहिँ एउटा अलिकति प्रेसर हुँदो रहेछ, तर ठिक छ।
जे होस् फर्स्ट टाइम पनि होइन, एकदमै कन्फिडेन्ट हुनुहुन्छ। अनि हजुरले चाहिँ फर्स्ट मुभी पनि गर्नुभएको थियो पहिला होइन, यो प्रेम गीत 3मा फर्म भर्छु, अडिसन दिन्छु भनेर चाहिँ कसरी सोच्नुभयो?
सबैको इच्छा हुन्छ एउटा राम्रो ब्यानरबाट चाहिँ आफ्नो मुभी आओस् भनेर। सो हाम्रो आशु सेनले नै यो फर्स्ट टाइम होला यसरी अडिसन राखेको, सो यो एउटा राम्रो अपर्च्युनिटी हो भनेर चाहिँ मैले अप्लाई गरेको हो।
जे होस् भन्दाखेरि चाहिँ आफूमै तिमी हिरोइन छौ किन यसरी छ होइन? ओके, अनि कतिको तयारी गर्नुभएको छ आज, कुन गीतमा डान्स गर्ने प्लानमा हुनुहुन्छ?
सोच्नै पर्छ, अब त्यो भित्र गएर हेरौँ के के हुन्छ। मैले त्यस्तो प्लान भन्नाले हुन्छ नि म यो गर्छु, यसमा म यो बोल्छु भनेर त्यस्तो केही पनि गरेको छैन, किनकि त्यहाँ गएपछि सिचुएसन जे पनि हुनसक्छ। सो अगाडिबाटै प्लान गरेर गयो भने चाहिँ एउटा मात्र चिज बिर्स्यो भने पनि त्यो सबै चिज बिर्सिन्छ। सो म केही पनि प्लान गरेर आएको छैन,
हुन त मैले यो क्वेसन सोध्नै नपर्ने अलिसाजी यस्तो खतरा डान्स गर्नुहुन्छ होइन, जुन गीत प्ले गर्दै पनि उहाँ रेडी हुनुहुन्छ डान्स गर्नको लागि, त्यही पनि म सोधिरहेको थिएँ। अनि फेरि हजुरले चाहिँ प्रेम गीत 1, 2 हेरिसक्नुभयो है, कस्तो लागेको छ?
हेरेको छु, राम्रो लाग्यो मलाई। त्यही भएर त प्रेम गीत 3 आउँदाखेरि यति धेरै हलचल भइरहेछ, 1 र 2 राम्रो भएको भएर।
हजुर, अनि प्रदीप खड्का चाहिँ कतिको मनपर्छ हजुरलाई?
सबैले मन पराउनु भएको छ, हामी सबैजनाले गर्दाखेरि नै हुन्छ नि। प्रदीपजी अहिले त्यहाँ हुनुहुन्छ, सो त्यसमा म पनि पर्छु।
एकदम सबैजनाले नै मन पराएर। हजुर, अनि आज एउटा चाहिँ थोरै एक्टिङ गरिदिनु पर्ने हुन्छ हजुरले चाहिँ।
के को?
ए गीतले प्रेमलाई
ए अहिलेको 3 को लागि त्यो त अहिले मैले यहाँ गरेँ भने, किनकि सिचुएसन कस्तो दिनुभएको छ भने एकदम इमोसनल वाला, त्यसको लागि हामी केही टाइम हुन्छ नि बसेर सोच्नुपर्छ, ओके प्रेम छैन है, मबाट टाढा जाँदैछ भनेर त्यो सोच्नको लागि एकछिन मुड बनाउनु पर्छ। यदि मैले अहिले यहाँ यति नै खेर गरेँ भने चाहिँ एकदम फेक देखिन्छ कि मन पर्दैन मान्छेलाई, ए कसरी भयो, किन गएको होला भन्ने हुन्छ।
ओ my God, त्यस्तो केही पनि हुँदैन होइन। र कतिको एक्साइटेड हुनुहुन्छ भित्र गएर यस्तो यस्तो दिन्छु भन्ने केही सोचिरहनु भएको छ कि छैन?
त्यहाँ गएर एकचोटि हेर्न पर्ने छ, कति ठुलो स्पेस छ होइन, अगाडि त्यति धेरैजना, सो त्यो फिल अहिलेबाट म लिन सक्छु होइन। अलिअलि नर्भस, अलिअलि एक्साइटमेन्ट, धेरै मिक्स्ड फिलिङ आइरहेछ मलाई।
हजुर, भन्दाखेरि चाहिँ अरू गीतहरूले चाहिँ बरु बाहिर चाहिँ एकदम धेरै डर लागिरहेको हुन्छ, तर यो भित्रको इन्भाइरोमेन्ट एकदम धेरै राम्रो, भित्रबाट बाहिरै आउनु मन लाग्दिन चाहिँ भनिरहनु भएको छ। Don't worry, हजुर पनि भित्र गएर एकदमै फेरि बाहिरै नआउने मन होला होइन, नडराउनुहोस् भन्न चाहन्छु। एउटा चाहिँ थोरै एक्टिङ गरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो कि?
एक्टिङ त यत्रो गर्दै आएको हो नि, कति गरौँ म, यही नै एक्टिङ मानिदिनुहोस्।
यही नै एक्टिङ भयो। Okay, thank you so much, all the best. र यदि गीत बन्नुभयो भने चाहिँ कस्तो खालको यस्तो यस्तो गर्छ भने के सोच्नु भएको छ?
कस्तो खालको होइन, म त आगो नै लगाउँथेँ गीत बनेको भए चाहिँ, गीत बने भने चाहिँ, किनकि एक्टिङ छ ममा, बस देखाउने एउटा ठाउँ चाहिएको हो, सबैजना त्यही नै सोचेर आउनुभएको छ होइन। सो मेरो पनि त्यही नै हो भनाइ। र म बने भने चाहिँ प्रदीपजीलाई एउटा राम्रो चिज चाहिँ के छ भने म उहाँलाई डान्स सिकाउँछु।
वाउ, साँच्चै नै यदि हाम्रो एलिसाजीले गर्नुभयो भने चाहिँ प्रदीपलाई डान्स सिकाउनु हुनेछ र एकदम झन् धमाका नै हुनेछ होइन। यस, अनि यदि हजुर गीत बन्नु भएन भने चाहिँ अरू गीतहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्छु कि अल the best, किनकि उहाँ हाम्रो सन्तोष दाईले भन्नुभएको अनुसार चाहिँ योपालि गीतको क्यारेक्टर एकदमै स्ट्रङ छ भनेर। सो जस्टिस दिनुहोला, राम्रो प्रिपेरेसन गर्नुहोस् र आफ्नो बेस्ट दिनुहोस्, त्यही नै हो।
ओके एलिसाजी, thank you so much र अल the best तपाईँलाई। Thank you.
Thank you, thank you.